सरकारले स्थानीय स्तरमा उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत निर्माणका काम गराउन थालेको लामो समय बितेको छ। उपभोक्ता समितिको अग्रसरतामा विकास निर्माण कार्य गर्ने नीति ल्याए पनि उद्देश्य अनुरूप काम हुन भने सकेको छैन।
उपभोक्ता समितिलाई सरकारले जुन उद्देश्यका साथ काम दिने निर्णय गर्यो र विकासमा जनताको प्रत्यक्ष सरोकार होस् भनेर एउटा सकारात्मक भावनाका साथ उपभोक्ता समितिहरूलाई सरकारले काम दियो। यसले खास गरी देशभरिमा हेर्दा के देखिन्छ भने उपभोक्ताहरू खास गरी कतै पनि जवाफदेही नहुनुपर्ने, प्राविधिक हिसाबले पनि उनीहरूलाई ज्ञानको नलेज नहुने र खास गरी क्वालिटी र क्वान्टिटीमा पनि भने जस्तो नहुने भएको हुँदा र अनि कामको जिम्मेवारी नहुने हुँदा साना व्यवसायलाई मात्र होइन कि राज्यलाई नै नोक्सानी भएको जस्तो लाग्छ।
स्थानीय स्तरमा सडक, कृषि सडक, साना सिँचाइ, पुल पुलेसा, विद्यालय भवनसँगै अन्य निर्माणका काम हाल उपभोक्ता समिति मार्फत भइरहेका छन्। तर उपभोक्ता समिति मार्फत हुने निर्माणका काम कमसल प्रकृतिको हुने गरेको निर्माण व्यवसायीहरू बताउँछन्।
साना निर्माण व्यवसायीहरूले साना निर्माण कार्य गर्दाखेरि नेपाल सरकारले विभिन्न गाउँपालिका, नगरपालिका, विभिन्न निकायबाट चाहिँ उपभोक्तालाई दिँदाखेरि स्तरीय काम पनि भएको छैन र हामी निर्माण व्यवसायहरू साह्रै मर्कामा परेका छौँ। यो त सबैलाई थाहा नै भएको कुरा। हामी यसको विरोध गर्दै महासङ्घ हिँडिराखेका पनि छ, हिँड्दै पनि छौँ। अब निर्माण कार्य भइरहेका ठाउँमा चाहिँ यो निर्माण व्यवसायले गर्यो कि यो उपभोक्ताले गर्यो भनेर आम जनताले बुझेको हुँदैन। अनि त्यहाँ बाटोमा हिँड्ने, सडक बनेको ठाउँमा अनि भवनहरू बनेको ठाउँमा यो कस्तो किसिमको नराम्रो काम गरेछ भनेर चाहिँ आम जनताले चाहिँ निर्माण व्यवसायलाई गाली गर्छन्। त्यो नराम्रो काम चाहिँ र उपभोक्ताले गरिराखेका हुन्छन्।
विकास निर्माणमा निर्माण व्यवसायीले गुणस्तरहीन काम गरेको खण्डमा सरकारले कारबाही प्रक्रिया अघि बढाउँछ। त्यसकारण व्यवसायीहरू बढी जिम्मेवार भएर काम गर्ने गरेका छन्। तर उपभोक्ता समितिले सकेका काम गुणस्तरहीन भएमा कारबाही गर्ने प्रष्ट कानुनी प्रावधान नहुँदा उपभोक्ता समितिहरूले छुट पाएका छन्।
उपभोक्ताले चाहिँ नि अब नराम्रो काम गर्दा पनि चाहिँ उनीहरू उम्किराखेका छन्। उनीहरूले कसै राज्यलाई कर पनि तिर्नु पर्दैन, उनीहरू कहीँ गएर चाहिँ नि टेन्डर बिड गर्दाखेरि सेक्युरिटी पनि दिनु पर्दैन। उनीहरूलाई चाहिँ एउटा कुनै चाहिँ नि एउटा माथि पहुँचबाट राजनीति सपोर्ट होस् अथवा कुनै सामान सपोर्ट भएर चाहिँ नि ऊ दिइराखेका हुन्छन्, त्यो टेन्डर काम गरिराखेका हुन्छन्। अब त्यस्तो बारेमा चाहिँ अब हामीले यो गर्न हुन्न, उहाँलाई दिनुहुन्न, त्यो निर्माण चाहिँ राम्रो काम हुँदैन, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर डेलिगेसनदेखि लिएर विभिन्न हामी चाहिँ नि सम्बन्धित निकायमा गइराखेका पनि छौँ। फेरि अहिले पनि हामी गइरहेका छौँ, हामी आन्दोलनमै छौँ।
उपभोक्ता समितिबाट गरिने निर्माणका कार्यमा धरौटी राख्न नपर्ने, सरकारलाई भ्याट तिर्नु नपर्ने तथा कामको जाँचपात समेत गराउन नपर्ने भएकाले समितिले गरेको काममा अनियमितता हुने गरेको निर्माण व्यवसायीहरू बताउँछन्।
अख्तियारले पनि निकालेकै थियो, थुप्रै चाहिँ नि अब हाम्रो अख्तियारदेखि लिएर चाहिँ आलेपा मलेपाले पनि त्यो निकालेकै छ र उहाँहरूले गर्दाखेरि उहाँलाई उपभोक्ता समिति एउटा माइन्टिङ गरेर काम गर्नुहुन्छ। त्यहाँ त कुन क्वालिटी कुनै पनि चेक जाँच गर्ने पनि हुँदैन, त्यो त कति क्वालिटीको हुन्छ कहाँको त हेर्ने निकाय पनि हुँदैन, सबै मिलेमतोमा गरेर आउँछ, त्यो स्तरीयको काम हुँदै हुँदैन त्यहाँ चाहिँ।
उपभोक्ता समितिको कामको कुनै न त परिमाणका बारेमा उनीहरू जवाफदेही हुनुपर्छ, न त क्वालिटीको बारेमा जवाफदेही हुनुपर्छ। अब यसको खासै अडिट हुँदैन, ल्याब परीक्षण हुँदैन। यसले गर्दाखेरि न त परिमाण बारेमा यसको ठुलो बिल बिजक आदि इत्यादि उपभोक्ता समितिले पेश गर्नुपर्ने आवश्यकता छ, न त क्वालिटीको बारेमा उहाँहरू जिम्मेवार हुनुहुन्छ। यसले गर्दा जस्तो काम गरे पनि हुने र बिल बिजक र परिमाणको बारेमा यकिन गर्नु नपर्ने भएपछि त्यहाँ पक्कै पनि अनियमितता र भ्रष्टाचारका कुराहरू त अवश्य नै बढी हुन्छन् नै।
सरकारले निर्माण व्यवसायीको काम खोसी जिम्मेवारविहीन उपभोक्ता समिति मार्फत कार्य गराउँदा साना निर्माण व्यवसायी पेसाबाट विमुख हुने अवस्था समेत आएको छ।
स्थानीय स्तरका साना निर्माण व्यवसायीहरू उपभोक्ता समितिका कारणले गर्दाखेरि आज उनीहरूको व्यवसाय बन्द गरेर बस्नु परेको छन्। जुन व्यवसायीले आफूले गरेको कामबाट राज्यलाई आयकर तिरेका छन्, भ्याट तिर्ने व्यवसायीहरूको काम विहीन भएर बस्नु परेको छ।
स्थानीय स्तरको काम उपभोक्ता समितिलाई जिम्मा लगाउँदा अनियमितता मात्र होइन, गुणस्तरीय काम समेत भएको छैन।
हाल उपभोक्ता समितिले 1 करोडसम्मको विकास निर्माणका काम गर्दै आएका छन्।
कुट्टो, कोदालो, डोको, नाम्लोबाट हुने कामहरू उपभोक्ता समिति मार्फत हुनुपर्छ। त्यसको सीमा 30 लाखभन्दा बढी हुनु हुँदैन। यन्त्र उपकरण उपभोक्ता समितिको ओनरसिपमा हुन सक्दैन। यन्त्र उपकरण प्रयोग गर्ने कामहरू उपभोक्ता समितिलाई दिनु हुँदैन भन्ने मान्यता राख्दै निर्माण व्यवसायी महासङ्घ सरकारसँग सहकार्य गर्दै आइराखेको छ। तर नेपालमा भोट प्राप्त गर्नको लागि बढीभन्दा बढी काम उपभोक्ता समिति मार्फत हुनुपर्छ भन्ने किसिमको जुन निर्वाचित जनप्रतिनिधिहरूको आइराखेको छ, त्यसले राष्ट्रिय रूपमा एउटा ठुलो समस्या ल्याइराखेको छ।
देशैभरि स्थानीय स्तरमा उपभोक्ता समिति मार्फत निर्माणका काम भए पनि ती काम गुणस्तर नहुँदा त्यसको दोष समितिलाई दिनुको साटो आम सर्वसाधारणले निर्माण व्यवसायीलाई दिने गरेका छन्, जसका कारण निर्माण व्यवसायीलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै गएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत गरिने निर्माण कार्यको 1 करोडको व्यवस्था खारेज हुनुपर्ने माग लामो समयदेखि उठाउँदै आएको छ।